न्युटन्स ल हामी एक्जामको लागि पढ्छौँ होइन, हामी त रटेर पढ्छौँ अनि एक्जाममा मार्क्स म्यामले दिनुहुन्छ होइन। अनि त्यो न्युटन लको त्यो अर्थ बुझ्न सक्दैन, त्यसको रियल लाइफ कहाँ एप्लाई हुन्छ?
तपाईँलाई न्युटन ल बुझाउनु पर्दा म अलिकति यसलाई एनालोगीहरू, स्टोरीहरू युज गरेर अलिकति बुझाउँछु, तपाईँलाई कम्पेरेबल हुन्छ, सजिलो हुन्छ बुझ्न, त्यो हिसाबले बुझाउँछु। सो न्युटनको अब ल अफ मोसन तिनवटा छन्, Newton's first law, second law र थर्ड ल अफ मोसन। एक एक गरेर जाउँ न। न्युटन्स फर्स्ट लले के भन्छ भने, मानव तपाईँ एउटा ढुङ्गा इमेजिन गर्नु, एकदम बोल्डर इमेजिन गर्नु, ठुलो, त्यो एउटा जङ्गलमा छ, एउटा सुनसान जङ्गल छ, त्यहाँ एकदमै घना जङ्गल छ, त्यहाँ एउटा ढुङ्गा छ। त्यो ढुङ्गा आज छ, भोलि पनि छ, पर्सि त्यहीँ छ, 2-4 वर्षसम्म त्यहीँ छ। तर त्यो कहिले मुभ हुन्छ? त्यो त्यहाँबाट तब मात्रै मुभ हुन्छ जबसम्म त्यसमाथि कुनै फोर्स लाइन्छ, कसैले ठेल्छ, कसैले तान्छ, केही गर्यो भने मात्रै त्यो ढुङ्गा मुभ हुने भयो नि त, ठिक छ। अब मानव कसैले ठेल्यो, कसैले ठेल्यो भने अब त्यो ढुङ्गा मुभ हुन थाल्यो, ठेल्यो भएपछि मुभ हुन्छ नि त। केही कुरालाई एउटा फुटबललाई जसरी गुड्कायो भने त्यो मुभ हुन थाल्छ नि त। र न्युटन्स लले के भन्छ भने, जबसम्म त्यो रकलाई, त्यो ढुङ्गालाई हामीले बाहिरबाट फोर्स लाउँदैनौँ तबसम्म त्यो टिल इटर्निटी, सधैँको लागि त्यो त्यहीँको त्यहीँ रहन्छ। It will still always stay in rest, ठिक छ। त्यसै गरी केही कुरा मुभ हुँदैछ भने, जस्तो एउटा हाम्रो कुनै स्पेससिप हामीले आकाशमा स्पेसतिर पठायौँ, त्यो मुभ हुँदैछ र त्यसलाई जबसम्म कुनै एस्ट्रोइडले, कुनै पनि हेभेनली बडीले जबसम्म त्यसलाई रोक्दैन तबसम्म त्यो मुभ भइरहेको छ, भइरहेको छ, त्यो सधैँको लागि एउटै डिरेक्सनमा मुभ भएको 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 भइ हुन्छ। न्युटन्स लले त्यही भन्छ, जबसम्म कुनै फोर्स अप्लाई हुँदैन तबसम्म state of motion or state of rest चाहिँ चेन्ज हुँदैन। त्यो भयो first law of motion. Clear बुझियो नि होइन? त्यसै गरी सेकेन्ड ल अफ मोसनले के भन्छ भने, जस्तो मानव एउटा फुटबल फिल्डमा एउटा फुटबल छ, त्यसलाई मैले गएर बिस्तारै खुट्टाले चलायो भने त्यो बिस्तारै मुभ हुन्छ। त्यसलाई अलिक बढी फोर्स लगाएर चलायो भने त्यो फास्ट मुभ हुन्छ। अब त्यसलाई अब रोनाल्डोले नै किक गर्यो भने, तपाईँको फेभरेट क्रिस्टियानो रोनाल्डोले नै, ओके मेसीले नै किक गर्यो भने त्यो कति फास्ट मुभ हुन्छ होइन? न्युटन सेकेन्ड लले यही भन्छ, कुनै अब्जेक्टमा जति धेरै फोर्स लाग्छ त्यो त्यति धेरै एक्सेलरेट हुन्छ, कुनै चिजमा कम फोर्स लाग्यो भने त्यो कम एक्सेलरेट हुन्छ। त्यो हो न्युटन सेकेन्ड ल। कति इजी छ होइन त? त्यसै गरी अब थर्ड लले, अब हामी फुटबलकै कुरा गर्दैछौँ नि त, फुटबलकै इक्जाम्पल दिँदाखेरि एउटा बललाई तपाईँले किक गर्नुभयो भने त्यो बललाई हामीले किक गऱ्यौँ, बल अर्कोतिर मुभ हुन्छ नि त, जस्तो जताबाट किक गऱ्यो अर्कोतिर अब गुड्किन्छ नि त। त्यो किक गर्दाखेरि जति बल उता मुभ हुन्छ त्यति नै खुट्टालाई पनि हामीलाई ब्याक ठेल्छ क्या, किन बल किक गर्नुको चाहिँ एउटा अपोजिट रियाक्सन हुन्छ, बुझ्नुभयो? जस्तो एउटा बलुन तपाईँले अब इन्फ्लेट गर्नुभयो, फुलाउनु भयो र बलुनको त्यो खोलिदिनु भयो, छोडिदिनु भयो भने के हुन्छ भने त्यहाँबाट ग्यास निस्किन्छ, ग्यास निस्किन्छ अनि त्यो ग्यास निस्केकोले गर्दाखेरि बलुन अर्को डिरेक्सनमा मुभ हुन्छ। यो हो न्युटनको थर्ड ल अफ मोसन। कुनै पनि एउटा एक्सनको इक्वल र अपोजिट रियाक्सन हुन्छ, त्यो हो न्युटनको third law of motion.
अलिकति बुझेन।
Third law अलिकति बुझेन। थर्ड ल अब यसलाई अझै इलाबोरेट गर्नु पर्दाखेरि के हुन्छ भने, जस्तो एउटा रकेट कसरी मुभ हुन्छ, रकेट कसरी मुभ हुन्छ, त्यसमा आगो बल्छ, आगो बल्छ र त्यो फायरले चाहिँ तलको डिरेक्सनमा पुस गर्छ, ठिक छ। बलेर त्यो तलको डिरेक्सनमा इजेक्ट निस्किन्छ नि त, यो मानव रकेट हो भने तल पुस गर्छ अनि तल केही निस्क्यो नि त, अर्को डिरेक्सनमा केही गयो भनेपछि यो रकेट चाहिँ त्यसको अपोजिट डिरेक्सनमा मुभ हुन्छ। यो कन्सेप्ट हो थर्ड ल अफ मोसनको, कुनै पनि एक्सनको रियाक्सन हुन्छ।
अनि मैले तपाईँको भनेको एकदम मजाले बुझेँ होइन। अनि एउटा ग्राभिटी ल पनि थियो, त्यो पनि बुझाइदिएको भए राम्रो हुन्थ्यो।
अब ग्राभिटी ग्राभिटीको कुरा गर्दा न्युटनको ग्राभिटीको लले के भन्छ भने, जस्तो अब यहाँ एउटा स्याउ छ, पृथ्वीमा एउटा स्याउ छ र चन्द्रमा छ, ठिक छ, चन्द्रमा त आफ्नो ठाउँमा छ। यो स्याउ र त्यो चन्द्रमा बिच एउटा अट्र्याक्सन फोर्स छ क्या। चन्द्रमाले स्याउलाई र स्याउले चन्द्रमालाई एकअर्कातिर तानिरहेको हुन्छ अरे क्या। र चन्द्रमा र स्याउ मात्रै होइन, यो ब्रह्माण्डको कुनै पनि दुईटा चिज जसमा मास छ, कुनै पनि दुईटा चिजले एकले अर्कोलाई अट्र्याक्ट गरिरहेको हुन्छ एउटा फोर्सले। जस्तो अब कुरा गरौँ न, चन्द्रमा हाम्रो पृथ्वीको वरिपरि घुम्नुको कारण नै यही हो, ग्राभिटी, गुरुत्वाकर्षण। एउटा स्याउ अथवा एउटा म्याङ्गो कुनै रुखबाट खस्यो भने भुइँतिर झर्छ नि त, त्यो झर्नुको कारण पनि के हो? गुरुत्वाकर्षण। त्यही भएर हामी यो पृथ्वीमा अडिनुको कारण नै गुरुत्वाकर्षण हो र यो एक्सप्लेन गर्छ न्युटनको ल अफ ग्राभिटीले।
दिल को बहलाया तेरे इंतजार में, दिल को फुसलाया तेरे इंतजार में, बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।